जब वो पूतना गोकुलमा पुगी, उत्सव मनाइरहेको थियो सबैजना मिलेर गोकुलवासी। नन्द बाबा कर दिनको लागि मथुरा जानुभएको छ। त्यही समय जब पूतना गोकुलमा पुगी, उसको कानमा आवाज आयो। के आवाज आयो? नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। जब उसको कानमा आवाज आयो तब पूतना जो है, पूतना वेशलाई बदलेर गई भगवानलाई मार्नको लागि। दूध पिलाउने बहाना गरेर जहर पिलाउनको लागि गई, रूप बदलेर गई। त्यसपछि जब वो भीतर गई, भगवानले यशोदाजीले उसलाई देखेर अत्यन्त खुसी हुनुभयो। उसले बधाई दी, मैया हजुरको घरमा बालकको जन्म भएको छ, खूब खूब बधाई। पूतना जब अंदर गई तो उसके बाद में भगवान कृष्णजीले जब थाहा पाउनुभयो पूतना आउनुभएको छ, आँख बन्द गर्नुभयो। राजा परीक्षितजी महाराज सुखदेवजीलाई सोध्नुहुन्छ कि प्रभु, जब पूतना आफूलाई सुन्दर बनाएर भगवानको सानिध्यमा पुगी तो भगवानले नेत्र किन बन्द गर्नुभयो? तब श्री सुखदेवजी महाराज भन्नुहुन्छ कि राजन, भगवानको अगाडि जब हामी जान्छौँ नि, त्यो समय यदि बाहरी तनलाई सुन्दर बनाएर मनमा विकार भरेर मनलाई मैलो बनाएर गइयो भने भगवानले हामीलाई स्वीकार गर्नुहुन्न। स्वीकार गर्नु त परको कुरा, एक नजर पनि भगवानले हेर्नुहुन्न। पूतना भगवानलाई मार्ने भावले गई। धेरैवटा भाव छ, सन्तहरूले अनेक भाव दिनुभएको छ। एक तो भगवानको दोनों नयन सूर्य और चन्द्र हो। पूतना आएको देखेर सूर्य चन्द्रले आफ्नो लोकको गेटलाई बन्द गरे। अर्को भाव पूतना मायावती हो, भगवान मायापति हुनुहुन्छ। यदि मायापतिले मायावतीलाई हेर्नुभयो भने, नजर डाल्नुभयो भने भगवानको अगाडि पूतनाको माया टिक्न सक्दैन। त्यसै कारण भगवानले हेर्नु भएन, आँख बन्द गर्नुभयो। पूतना जहर मिलाएर भगवानलाई दुध पिलाउन थाली। भगवानले साथमा प्राण खिच्नुभयो। पूतनालाई अत्यन्त कष्ट भयो। अरे बालक छोड्दे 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 कराउन थाली, चिच्याउन थाली। पूतना अत्यन्त भयभीत हुन्छ। त्यसपछि वो भाग्न थाली। भगवानले भन्नुहुन्छ, मौसी, जसलाई म एक बार समाउँछु फेरि छोड्ने वाला छैन। दुनियाँका व्यक्ति एक बार हात थामेर बीचमा छोडिदिन्छन्, पर भगवान एकचोटि भगवानले समाउनु भयो भने बीचमा कहिले पनि छोड्नु हुँदैन, पार गरेर छोड्नुहुन्छ। प्यार से बोलो, थोडा जोड से बोलो न मेरी माँ।
राधे राधे।
अब त्यसपछि पूतना कराउन थाली, डराएर भाग्न थाली। उसको आफ्नै रूप प्रकट भयो। भगवानको अगाडि उसको माया कहाँ चल्यो। अब तो आकाशको मार्गबाट उड्न थाली। भगवान विचार गर्नुहुन्छ, अब यो पूतनालाई कहाँ गएर यसको उद्धार गरौँ। कंसको बगीचाको माथिबाट भगवानले पूर्ण प्राण खिच्नुभयो। पूतनाको विकराल शरीर माथिबाट तल धडामले गिर्यो। विशाल आवाज आयो। भगवानले पूतनाको प्राणलाई हरण गर्नुभयो। बोलिए पूतना मर्दन भगवान को।
जय।
अब जब पूतनाको उद्धार भयो, भगवान पूतनाको शरीरको माथि सानो गोपालजी, सानो भगवान खेलिराख्नु भएको छ। विकराल शरीर जब जमिनमा गिर्यो, चूर्णया मास राजेन्द्र, जति पनि वृक्ष थिए सब चूर्ण चूर्ण भए। सुखदेवजी भन्नुहुन्छ कि महाराज, नन्द बाबा कर दिएर वापस आउनुभयो। पूतनाको शरीरलाई देखेर सबैलाई सोध्नुभयो, यो के भएको हो? पहिला त यहाँ केही पनि थिएन, अब यति विशाल पुल समान बनेको छ। समस्त कुरा घटनाक्रम ग्वालबालहरूले बाबालाई बताउँदछन् और पूतनाको शरीरलाई कसरी जलाउने, शरीरलाई जलाइने नियम छ।
पूतनाको शरीरलाई कसरी जलाउने, कसरी आग लगाउने, त अब के गर्नुपर्छ? त्यसपछि नन्द बाबाले आदेश गर्नुभयो, यसको शरीरलाई काटेर एक जम्मा बनाऊ, एक जग्गा राखिदिने, त्यसपछि यसको शरीरलाई हामी आग लगाउने। त्यसपछि ग्वाल बालले तयारी गरे, उसको शरीरलाई काटेर ढेर लगाइयो, तत्पश्चात आगले जलाइयो। जब उसको उद्धार भगवानले गर्नुभयो, राजन भगवानले पूतनालाई आफ्नो धात्री भन्दा पनि, आमा भन्दा पनि उच्च पद प्रदान गर्नुभयो। पूतनाको शरीर जब जल्यो त्यहाँबाट दिव्य सुगन्ध आयो, भगवानले उच्च पद प्रदान गर्नुभयो। राजाले सोध्नुहुन्छ, प्रभु यो कसरी सम्भव छ, जबकि पूतनाको मन शुद्ध थिएन, भाव शुद्ध थिएन, भगवानलाई मार्न भनेर आएकी थिए, तर पनि भगवानले यति ठुलो कृपा कसरी गर्नुभयो? सुखदेवजी भन्नुहुन्छ, यही तो भगवानको कृपा हो। उसको नाम सुन्दर थिएन, काम सुन्दर थिएन, फेरि पनि भगवानले कृपा गर्नुभयो। पूतना लोक बालघ्नी राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनं दत्त्वापसद्गतिम्। अब हेर्नुहोस्, जरा विचार गर्नुहोस्, नाम कस्तो छ? पूतना। बाल बच्चाहरूलाई मार्दछ। पूतना लोक बालग्नि काम, बच्चाहरूलाई मार्ने काम। स्वरूप त राम्रो होला बोले, स्वरूप पनि राम्रो छैन। राक्षसी, आहार राम्रो होला, आहार पनि राम्रो छैन। रुधिरासना, बच्चाहरूको रक्तपान गर्दछ। कमसेकम भाव त सुन्दर होला, कहा नै भाव पनि राम्रो थिएन। जिघांसया पिहरए, श्री हरिलाई मार्ने भाव लिएर आएकी थिए, तर पनि भगवानले उच्च पद दिनुभयो। किन? स्तनम दत्त्वा पसद्गतिम। पूतनामा एक पनि, एउटा पनि राम्रो गुण थिएन, केवल पूतनाले आमाको समान एउटा काम गरी, जुन प्रकारले आमाले बच्चालाई स्तन पान गराउनुहुन्छ, दुध पिलाउनुहुन्छ, त्यस्तै प्रकारले भलै जहर मिलाएर पिलाई आमाको समान केवल एउटा कामलाई देखेर भगवान त्यसैमा खुस हुनुभयो। भगवान अत्यन्त करुणामयी, कृपाको सागर हुनुहुन्छ। हजुरमा लाख दुर्गुण होस्, हजुरमा लाख अवगुण होस्, लेकिन केवल एउटा मात्र सद्गुण छ भने करुणा निधान त्यसैमा रिझ्नुहुन्छ। केवल एउटा गुणलाई देखेर लाखौं अवगुणलाई भुलाइदिनुहुन्छ। प्यार से बोल दीजिए ना, थोड़ा मस्ती में बोलो ना जी। तो यस प्रसङ्गलाई जो भी भक्तहरू सुन्नुहुन्छ, भगवत चरणमा रति प्राप्त हुन्छ, भगवत चरणमा प्रेम प्राप्त हुन्छ, अनुराग प्राप्त हुन्छ। भगवानले जन्मेको केवल 6 दिनमा पूतनाको उद्धार गर्नुभयो। तत्पश्चात भगवानले शकटासुर नामक राक्षसलाई कंसले पठायो, त्यसको पनि भगवानले उद्धार गर्नुभयो। उसके बाद तृणावर्त नामक राक्षसलाई भगवानले मार्नुभयो। भगवान बिस्तारै बिस्तारै 1 वर्षको हुनुभयो। वसुदेवजी महाराजलाई चिन्ता छ, नन्द गोकुलमा मेरो दुईवटा छोराहरू छन्, अहिले 1 वर्षको भइसके, अहिलेसम्म नामकरण भएको छैन। उहाँले पठाउनुभयो, नन्द बाबाको घरमा गर्गाचार्यजी महाराज पुग्नुहुन्छ। गर्गः पुरोहितो राजन यदुनां सुमहातपाः नन्दस्य वसुदेव प्रचोदितः। वसुदेव महाराजले आफ्नो गुरुदेव पुरोहितलाई, यदुवंशीको पुरोहित गर्गाचार्यजीलाई पठाउनुभयो। अब गर्गाचार्यजी गइसकेपछि नन्द बाबाले विविध प्रकारले मनाउनुभयो। त्यसपछि गर्गाचार्यजी कन्हैयाको नामकरण संस्कार गर्नको लागि मान्नुभयो। यशोदाजीको मन थिएन, परीक्षाको दृष्टिले बालकलाई बदलेर आफ्नो बालक रोहिणी मैयाको काखमा राख्नुभयो, रोहिणी मैयाको पुत्रलाई आफ्नो काखमा राख्नुभयो। अब परीक्षाको भावले जानुभएको गर्गाचार्यजीले जब एक बार कृष्णलाई निहार्नुभयो, समाधिमा डुब्नुभयो। धेरै बेरपछि जाग्नुभयो। अब यशोदाजीलाई हेरेर गर्गाचार्यजी भन्नुहुन्छ, मैया हजुरको गोदमा भएको बालक हजुरको होइन। मैया बुझ्नुभयो सचमा त्रिकालदर्शी बाबा हुनुहुन्छ। अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते रामैति बलाधिक्याद बलं विदुः। गर्गाचार्यजी भन्नुहुन्छ, मैया अयम हि रोहिणी पुत्रो, यो जुन बालक छ मा हजुरको होइन, रोहिणीजीको छोरा हो, हजुरले आफ्नो गोदमा राख्नु भएको छ। तत्पश्चात मैया बुझ्नुभयो बाबा सचमा त्रिकालदर्शी अन्तर्यामी हुनुहुन्छ। रोहिणीजीलाई हेरेर इसारा गर्नुहुन्छ। अब यहाँ बलदाउजीको नाम गर्गाचार्यजी भन्नुहुन्छ बलाधिक्याद बलम विदुः, यस बालकमा अधिक बल भएको कारणले यस बालकको नाम हुनेछ बलरामजी। बोलिए बलराम भैयाको। अब त्यसपछि अर्को नाम पनि दिनुभयो सङ्कर्षण, किनकि देवकी मैयाको गर्भबाट आकर्षण गरेर रोहिणी आमाको गर्भमा स्थापित गरिएको कारण बालकको नाम हुनेछ सङ्कर्षण। अब कन्हैया की तरफ हेरेर गर्गाचार्यजी भन्नुहुन्छ, यो बालकलाई म के नाम दिने? आज महाराज गर्गाचार्यजी आफ्नो आफ्नो सौभाग्यको दर्शन गर्दै हुनुहुन्छ। यो मेरो सौभाग्य हो, जगतको मालिक संसारको पिताको नाम राख्ने अवसर मिलेको छ। और मनमा विचार गर्नुहुन्छ म के नाम राख्नु? और मैयासँग भन्नुहुन्छ, मा बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनाः। मैया हजुरको छोराको केवल एक मात्र नाम छैन, बहुनी सन्ति नामानि, बहुत धेरै नामहरू छन्, धेरै नाम छन्। हर युगमा हर जन्ममा अलग रूप और अलग नाम। यस जन्ममा श्यामल वर्ण छ, त्यही भएर हजुरको छोराको नाम हुनेछ कृष्ण। बोलिए कृष्णचन्द्र भगवानको
जय।
अब मैया भन्नुहुन्छ यो कृष्ण कस्तो नाम हो, म त सही से बोल्न पनि जान्दिनँ। अब देखो बच्चाहरूको नामकरण संस्कार गुरुजनद्वारा गरिन्थ्यो। अब आजकल त हामीहरू पहिले आफै बालक पेटमा छ नाम भइसक्यो, प्यार से बोलो। यहाँ मैया सोध्नुहुन्छ कि यो कृष्णको अर्थ के हो? तब गर्गाचार्यजी भन्नुहुन्छ, कृष्ण भक्तको मनलाई आकर्षण गर्नेवाला बालक छ हजुरको, त्यही भएर यस बालकको नाम कृष्ण रहनेछ। केवल यो भगवानको नामको प्रभाव हो। हजुर यहाँ यो पण्डालभित्र यति गर्मीमा यसरी बस्नुभएको छ, बिना स्पेस हजुर बस्नुभएको छ। जुन ठाउँमा हजुर बस्नुभएको छ त्यहाँ ग्याप छ धेरै छैन, हवा गर्दै बस्नुभएको छ। बिहानदेखि बेलुकासम्म यहाँ बस्नुहुन्छ। किन बस्नुहुन्छ? किनकि भगवान कृष्णको प्रभावले हजुर बस्नुभएको छ। कृष्णको प्रभाव, कृष्ण नामको सहाराले बस्नुभएको छ। अब यहाँ आएर अब हजुरहरूले मलाई जतिसुकै माया गरे तापनि कुरालाई ध्यान दिनुहोस्। हजुरहरू भन्नुहुन्छ देवीजी भेट्न आउँदा पनि बाहिरैदेखि रुँदै आउनुहुन्छ, आज बहुत दिनको इच्छा पुरा भयो, हजुरलाई प्रत्यक्ष देख्न पायो, अङ्गालो हाल्नुहुन्छ, रुनुहुन्छ, खुब माया गर्नुहुन्छ। अब जस जसले आज बिहान गर्नुभयो आफै बुझ्नुहोला। प्यार से बोलो। अच्छा, एक बात तो है, मैले सुरुमा आएको बेला भनेको थिएँ म हजुरको यहाँ बस्दाखेरि आसनमा बस्दा हजुर माताजी भन्नुहुन्छ, देवीजी भन्नुहुन्छ, ठिक छ, पर यहाँबाट म तल आइसकेपछि म हजुरको छोरी हो भनेको थिएँ। यहाँबाट तल आइसकेपछि म हजुरको लागि छोरी हो। वास्तवमा मसँग जति पनि आमाहरू भेट्न आउनुभयो कसैले पनि माताजी और देवीजी भन्नु भएन, सबैजनाले मेरो छोरी भन्दै बाहिरबाट अँगालो हाल्नको लागि रुँदै आउनुभएको थियो। छोरी बनाउनु भएको छ। यही त मेरो कमाई हो। हजुरको प्रेम, हजुरको मायालाई नै म कमाएर नेपालबाट जाँदैछु। प्यार से बोलो। अब म हजुरलाई निवेदन गर्दै थिएँ, हजुरले मलाई जति माया गरे तापनि, जतिसुकै माया गरे तापनि यहाँ बसेर 3 घन्टा 4 घन्टा यदि म आफ्नो बारेमा कथा सुनाएँ भने हजुर यहाँ बस्नुहुन्छ सुनेर? बस्नुहुन्न? बस्नुहुन्छ कि हुँदैन? नझुट बोली, झुट नबोल्नुहोस्, बस्नु हुँदैन। किन? किनकि मान्छेको कथा कहानी हाम्रो जीवनको लागि उपयोगी होइन। चाहे कतिसुकै ठुलो व्यक्ति किन नहोस्, मनुष्यको कथाले, मनुष्यको कहानीले हाम्रो कल्याण हुनेवाला छैन। और भगवानको कथा सुन्दा यो कथालाई, भागवतको कथालाई हजुरले पता नै 2-3 बार त कोटी होममै सुन्नु भइसक्यो। जीवनमा कतिवटा भागवत सुन्नुभयो? दसौँ बीसौँ सुन्नुभयो भागवत कथा। तर पनि हर बार सुन्दा मनमा आनन्द आउँछ, हर बार नयाँपन आउँछ। भगवान कृष्णको नामलाई जति सुने पनि हामी तृप्त हुँदैनौँ, अघाउँदैनौँ। कृष्ण कथा, राम कथालाई जति सुने पनि सुनिराखौँ जस्तो लाग्छ। त्यही भगवानको नामको महिमा हो, भगवानको नामको प्रभाव यही हो। कृष्ण भगवानले हामी सबैलाई आकर्षण गर्नुभएको छ। त्यसै कारण यो पण्डालमा हामी दिनभर बस्न सकेका छौँ। प्यार से बोलो, फुल एनर्जीमा बोल्नु न। अब त्यसपछि भगवान कृष्णको नामकरण संस्कार भयो। मैया भन्नुहुन्छ यति टेढो नाम बोल्न पनि मलाई गाह्रो हुन्छ, म त आफ्नो छोरालाई कन्हैया भन्छु। गर्गाचार्यजी भन्नुहुन्छ हजुरको छोरा जे मनपर्छ भन्नुहोस्। अब नामकरण संस्कार गरेर नन्द बाबाले सुन्दर रूपमा विदाई गर्नुभयो। त्यसपछि भगवान विविध प्रकारले बाल लीला गर्दै हुनुहुन्छ। सुन्दर सुन्दर लीलाले समस्त ब्रजवासीको मनलाई अत्यन्त आनन्दित बनाउनु भएको छ। एक बार भगवान ब्रह्माण्ड घाटमा जानुभयो खेल्नको लागि और वहाँ गएर भगवानले माटो खानुभयो। एकदा क्रीडमानास्ते रामाद्या गोपदारकाः कृष्णो मृदं भक्षितवान् नीतिमात्रे न्यवेदयन्। भगवान कृष्ण खेल्नको लागि सखाहरूको साथमा जानुभयो। खेल खेलमा भगवानले सोच्नुहुन्छ, मैले माखन त बहुत खाएँ, यहाँको मिट्टीको पनि स्वाद लिन्छु। भगवान माटो खानुहुन्छ। सखाहरू रोक्दछन्, कन्हैया यो माटो खाने कुरा होइन, नखाऊ, यदि खायो भने तिम्रो आमालाई हामी भनिदिन्छौँ। तब पनि भगवानले मिट्टी खानुभयो। किन भगवानले माटो खानुभयो? ब्रह्माण्ड नायक भगवानलाई थाहा थिएन मिट्टी खाने कुरा होइन भनेर। भले भगवान लीला अवतारमा हुनुहुन्छ, लीला गर्न आउनुभएको छ, सानो बच्चाको लीला गर्नुभएको छ, तब पनि भगवानलाई त थाहा हुन्छ कि माटो खाने कुरा होइन। भगवानले ब्रजको माटो खानुभयो। किन? किनकि भगवानले हामीहरू भक्तको लागि त्यही माटो प्रसाद स्वरूप राखिदिनु भएको छ। हजुर जीवनमा वृन्दावन जानुहोस् त सबसे पहले ब्रज रजलाई आफ्नो मस्तकमा लगाउनुहोस्, ब्रज भूमिलाई प्रणाम गर्नुहोस्, किनकि वृन्दावनको रजलाई भगवानले स्वयं खाएर प्रसाद बनाएर राखिदिनु भएको छ। वृन्दावनको भूमिमा भगवान चरण पादुका धारण नगरिकन हिँड्नुहुन्थ्यो। ब्रज रजको बढी महिमा। घर गए, समस्त सखाले मैयालाई भनिदिए, मैया आज हजुरको छोराले माटो खाएको छ। मैया भन्नुहुन्छ, अच्छा लाला तिमीले माटो खायौ? भगवान भन्नुहुन्छ, बिल्कुल छैन, मैले माटो खाएको होइन, यो सब झुट भन्नुहुन्छ। मैया यशोदाजी लालालाई सोध्नुहुन्छ, कान्हा सत्यवादी हरिश्चन्द्र केवल तिमी हो? भगवान भन्नुहुन्छ, हाँ मा, म सच बोल्छु, सबैजना झुट बोल्नुहुन्छ। हजुरलाई आफ्नो छोरामा भरोसा छैन? नपत्याउनुहुन्छ मेरो कुरा? यदि विश्वास लाग्दैन भने मेरो मुखमा हेर्नुहोस्। हे मा, नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिनाः यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखम। भो अम्ब नाहं भक्षितवान, मैले माटो खाएको छैन आमा। यदि हजुरलाई विश्वास छैन मेरो कुरामा, समक्षम पश्य मे मुखम, सबको अगाडि मेरो मुखभित्र हेर्नुहोस्। मैया यशोदा भन्नुहुन्छ, यो कुरा राम्रो भन्यौ, ठिक छ, मुख खोल। जब भगवानले आफ्नो मुखलाई खोलिदिनु भयो, माता यशोदाले हेर्नुभएको भगवानको मुखभित्र केवल माटो होइन, पूर्ण ब्रह्माण्डको दर्शन भयो। ब्रह्माण्डको दर्शन, विशाल ब्रह्माण्ड, ठुला ठुला नदी, वृक्ष, पहाड, हिमाल, और भगवान भित्र नै नन्द भवन देखियो। गोकुलमा नन्द भवन, नन्द भवनको आँगनमा स्वयं यशोदाजी आफूले आफूलाई देख्नुभयो। देखेपछि मैया मूर्छित हुनुभयो। भगवानको मायाको कारणले मैया बेहोस हुनुभयो। अरे यो भगवान हुनुहुन्छ, भगवानलाई म छोरा जस्तो व्यवहार गरेको छु। मैया मूर्छित हुनुभयो। अब भगवान विचार गर्नुहुन्छ, अब त आमालाई थाहा भयो, अब के गर्ने? सज्जन वृन्द, भगवानको अवतारको धेरैवटा कारण छ। जब जब धरतीमा अधर्म बढ्छ तब तब भगवान अवतार लिनुहुन्छ।
र एउटा कारण यो पनि हो, आमाको प्रेमलाई, वात्सल्यलाई पाउनको लागि श्रीहरि बालक बनेर आउनुभएको छ, छोरा बनेर आउनुभएको छ, आमाको मायालाई पाउनको लागि। भगवान विचार गर्नुहुन्छ, अब यो माया मैले कहाँबाट पाउने, आमालाई त थाहा भयो, अब के गर्ने? त भगवानले यशोदाजीलाई जगाउनुहुन्छ। जगाइसकेपछि मैया जब उठ्नुभयो, उठेर पनि मैयालाई ज्ञान छ, यो भगवान हो, ज्ञान छ। त्यसपछि भगवानले मुस्कुराउनु भयो। देखो भगवानको मुस्कान यति मधुर छ, यति प्यारो मुस्कान छ। यदि भगवानलाई हजुर जब तस्बिरमा, विग्रहमा भगवानको दर्शन गर्नुहुन्छ, तब हजुर भगवानको रूपलाई हेरेर मोहित हुनुहुन्छ। हुनुहुन्छ कि हुनुहुँदैन? भगवान कति राम्रो हुनुहुन्छ। अब जरा विचार गर्नुहोस्, कुनै चित्र बनाउने वाला व्यक्तिले जब भगवानको चित्र बनाउँदछ, तस्बिर बनाउँछ, और तस्बिरलाई जब हामी हेर्छौँ, त्यो रूपलाई हेरेर हामी मोहित हुन्छौँ, कति सुन्दर रूप छ, कति सुन्दर भगवानको स्वरूप छ। यदि प्रत्यक्ष दर्शन भयो भने हामीलाई फेरि भगवान प्रत्यक्ष दर्शन दिनुभयो भने के आफ्नो सुध रहला? सब कुछ बिर्सिन्छौँ। और त्यसमा पनि भगवानले एक बार मुस्कुराउनु भयो भने हामी आफूलाई नै बिर्सिन्छौँ। त्यति सुन्दर भगवानको रूप छ, स्वरूप छ। भगवान मुस्कुराउनु भयो, मैया यशोदा सब कुरालाई बिर्सनुहुन्छ, फेरि आफ्नो छोरा जस्तो माया गर्नुहुन्छ। बोलिए बाल कृष्ण लाल को। अब यस प्रकार भगवान विविध प्रकारले बाल लीला गर्नुहुन्छ। कहिले भगवानलाई मैया यशोदा श्रृङ्गार गर्नुहुन्छ, छमछम पायल बजाउँदै भगवान पुरा नन्द भवनमा घुम्नुहुन्छ, आफ्नो कोमल सानो सानो चरणले हिँड्नुहुन्छ, छमछम गर्दै भगवान पुरा भवनमा विचरण गर्नुहुन्छ। कहिले माखनको मटकीबाट माखन निकालेर खानुहुन्छ। नन्द भवनको भित्र मणिको खम्बा छ, मणिको खम्बामा भगवान चाहिँ आफ्नो प्रतिबिम्ब देख्नुहुन्छ और त्यो प्रतिबिम्बलाई हेरेर भगवान भन्नुहुन्छ, अरे हाम्रो महलमा, हाम्रो भवनमा कुन चोर पसेछ। अब ऐना, प्रतिबिम्ब, भगवान माखन खानुहुन्छ त ऐनाले पनि खान्छ। भगवान हातलाई गालामा राख्नुहुन्छ, ऐनाले पनि राख्छ। त भगवान आफै ऐनालाई हेरेर एउटा चोर पसेछ भन्दै त्यसलाई पिट्नुहुन्छ। आज नन्द भवनमा कुन कालो छोरा, कालो केटो घुसेछ, भगवान कृष्णजी त्यसलाई पिट्नुहुन्छ। और नन्द रानी यशोदा मैया टाढाबाट भगवानको लीलालाई हेरेर अत्यन्त आनन्दित हुनुहुन्छ। नजाने कुन जन्ममा मैले कस्तो तपस्या गरेको थिएँ जसको फलस्वरूप यति सुन्दर, यति प्यारो छोरा प्राप्त भयो। बार बार यशोदाजी नजर उतार्नुहुन्छ कन्हैयाको। यस प्रकार विविध प्रकारले लीला गर्नुभयो। एक बार यशोदाजी भगवानलाई सुताउनुहुन्छ, दही मन्थन गरेर माखन बनाउँदै हुनुहुन्थ्यो। भगवान उठेर आउनुहुन्छ, मैया छिटो छिटो माखन दिनुहोस्। मैया यशोदा विविध प्रकारले सम्झाउनुहुन्छ, हँसी मजाक गर्नुहुन्छ, राधा रानीको चर्चा गर्नुहुन्छ। जब माखन तयार हुन्छ तब कन्हैयालाई माखन दिनुहुन्छ। भगवान एक कोनामा गएर माखन मजाले खाएर बस्नुहुन्छ। अब यस प्रकार अलि ठुलो हुनुभयो भगवान, मैयालाई भन्नुहुन्छ, मैया अब हामीहरू एक काम गर्ने, गाई चराउनको लागि बाहिर जान्छौँ। मैया भन्नुहुन्छ, यति सानो बच्चा कोही गाई चराउन जान्छ? तिमी सानो छौ, त्यही भएर गाई होइन बछडा, गाईको छोरा बछियालाई चराउन जाऊ। प्यार से बोलो। अब भगवान कृष्ण बछडा लिएर बाहर जंगलमा जानुहुन्छ। वनभोज गर्ने क्रममा कंसले अघासुर नामक दैत्यलाई पठायो।
अघासुरको पनि भगवानले उद्धार गर्नुभयो। कहिले सखाहरूसँग मिलेर माखन चोरी लीला, विविध प्रकारको लीला गर्दै गोपिनीहरूको भक्तको मनलाई अत्यन्त आनन्दित गर्नुहुन्छ। सज्जन वृन्द, गोपिनीहरू जब बिहान माखन बनाउँछन्, मैयालाई आफ्नो भगवानलाई याद गर्छन्, कन्हैया आज पनि आएर माखनको भोग लगाउनुहोस्। भगवानलाई बोलाउँदछन्, याद गर्छन्, भगवान नजानु पनि कसरी। त्यही भएर माखन चोरीको बहानाले भगवान कृष्णजी गोपिनीहरूकोमा जानुहुन्छ और उसके बाद माखन चोरी गर्नुहुन्छ। कहिले बंसीको आवाजले गोपीको मनलाई हरण गर्नुहुन्छ। वृन्दावनमा गोकुलमा आनन्द उत्सव, आनन्दको साथमा भगवान निवास गर्नुभएको छ। सुखदेवजीले बाल लीलाको प्रसङ्गलाई अत्यन्त मधुर शैलीमा वर्णन गर्नुभएको छ। अब हामीहरू पनि एक एक प्रसङ्गमा डुबेर सुन्न त मन छ, परन्तु समयको पनि अभाव छ। आज भगवानको विवाह पनि गर्नु छ, त्यही भएर प्रसङ्गलाई प्रणाम गर्दै हामीहरू अगाडि बढ्नेछौँ। प्यार से बोलो।
राधे राधे।
तो भगवानले सुन्दर लीला गर्नुभयो। गोकुलमा जब यमलार्जुनको उद्धार भयो, सबैले विचार गर्दछन्, सबैले विचार गरे अब गोकुलमा रहनु ठिक छैन, अब हामीहरू यहाँबाट वृन्दावन जानेछौँ। समस्त ग्वाल बाल सखा सहित भगवान कृष्णजी महाराज वृन्दावनतिर जानुहुन्छ। बोलिए वृन्दावन धामको।
जय जय।
वृन्दावन बडा ही सुन्दर नगरी। वनम वृन्दावनम नाम पसव्यम नवकाननम गोप गोपी गवां सेव्यम पुण्याद्रि तृणविरुधम। वृन्दा यानी तुलसी जी, तुलसीको वनलाई वृन्दावन भनिन्छ। वृन्दावनमा आप हजुर जहिले पनि जानुहोस्, अहिलेको समयमा अपार गर्मी छ। म पनि ब्रजधाम नगएको 2 महिना भइसक्यो, प्रोग्रामको कारणले जानै भ्याएको छैन। वृन्दावनमा हजुर चाहे गर्मीमा जानुहोस्, चाहे ठन्डमा जानुहोस्, जाडोमा जानुहोस्, हमेसा वहाँ केवल सुख हजुरलाई प्राप्त हुन्छ। वृन्दावनम सम्प्रविश्य सर्वकाल सुखावहं तत्र चक्रोर्व्रजावासं सकटैरर्धचन्द्रवत्। सबैजना वृन्दावन जानुभयो और ब्रजवास गर्नुभयो। बोलिए वृन्दावन धामको।
जय।
अच्छा, कसैले प्रश्न गरे वृन्दावनमा आखिर के छ, किन ब्रज यति धेरै सुन्दर छ? तो भन्दा वृन्दावनमा यमुना महारानी हुनुहुन्छ। कहिले वृन्दावन जानुभएको छ? छैन। एक बार अवश्य आउनुहोला, एक बार वृन्दावन जानै पर्छ। अच्छा, वृन्दावनको एउटा महत्व छ, जसलाई भगवानले स्वयं बोलाउनुहुन्छ त्यही मात्र ब्रजमा पुग्न सक्छ। किनकि वृन्दावन भनेको भगवानको आफ्नो घर हो। कसैको घरमा जबसम्म त्यो घरको मान्छेले बोलाउँदैन तबसम्म जान मिल्दैन।
जब भगवानको स्वयं बुलावा आउँछ तब मात्र हामी वृन्दावन पुग्न सक्छौँ। वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासीदुत्तमा प्रीति राम माधवयोर्नृप। वृन्दावन में गिरिराज जी महाराज यमुना महारानी हुनुहुन्छ। बोलिए गिरिराज भगवान को, यमुना महारानी को, कृष्ण कन्हैया लाल को, वृन्दावन धाम को।
जय हो, जय जय हो,
ब्रजमा भगवान जानुभयो, आनन्दले निवास गर्नुभयो। त्यसपछि भगवानले अघासुरको उद्धार गर्नुभयो। गाई चराउन जाँदाखेरि, वनभोज जाँदाखेरि अघासुर नामक दैत्य कंसले पठायो। तत्पश्चात भगवानले वनभोजको क्रममा ब्रह्माजी महाराजले भगवानको सखाहरूलाई, ग्वालबाललाई हरण गर्नुभयो। ब्रह्माजीको मोहलाई नाश गरेर भगवान कृष्णजीले समस्त आफ्नो सखालाई, गाईहरूलाई लिएर वापस आउनुभयो। तत्पश्चात भगवान कृष्णजी सबैजनालाई भन्नुहुन्छ, अब हामी गेन्द खेल्नको लागि जानेछौँ। यमुनाजीमा जानुभयो। बल खेल्ने बहानाले कालिया नागलाई त्यहाँबाट आफ्नो द्वीपमा, रमणक द्वीपमा पठाउनुभयो। तत्पश्चात भगवान कृष्णजी सुन्दर सुन्दर लीला गर्नुहुन्छ, चीरहरण लीला गर्नुहुन्छ। गोपिनीहरू शुभ शुभ नुहाउन जान्थे, भगवानले चीर वस्त्र हरण गर्नुभयो। चीर हरणको मतलब केवल वस्त्र चोरी गर्नु होइन, जीव और परमात्माको बीचको मायाको आवरणलाई कन्हैयाले हरण गर्नुभएको छ। वर्षा ऋतुमा भगवान बारिशमा भिज्नुहुन्छ, शरद ऋतुमा भगवानले वेणुनाद गर्नुहुन्छ। यस प्रकार विविध प्रकारको दिव्य लीलाहरू कन्हैयाले गर्नुभयो। बोले मुरली मनोहर भगवानको।
जय।
आज हामीहरू विशेष गरेर रास पञ्चाध्यायीको कथा सुन्नेछौँ और तत्पश्चात भगवानको विवाह प्रसङ्गमा पनि प्रवेश गर्नेछौँ। आउनुहोस् एक भजन गाउँ, त्यसपछि कथालाई अगाडि बढाउने। आए कृष्ण मुरली बजाउँदै, मयूर पंख सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
आए कृष्ण मुरली बजाउँदै, मयूर पंख सिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
त्यही धुन सुनि राधिका नाच्न थालेको।
दोनों हात उठाएर कति मिठो बाँसुरी बज्यो, धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, कति मिठो बाँसुरी
बाँसुरी बज्यो धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधे,
त्यही धुन सुनि राधिका नाच्न थालेको।
हरि त्यही धुन सुनि राधिका नाच्न थालेको।
श्री राधे।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थाले। हरि बोल।
बाँसुरीको धुन दियौ हेर कदमको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो हेर कदमको डालीमा बसे, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
जय हो श्री राधे। और वैजयन्ती मालाको हार लाउने कृष्ण नै हो सबैलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
वैजयन्ती मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
दोनों हात उठाएर जय हो। तिरी मुरली धुन छरी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन छरी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण